मसीह सालोम, जय मसीह। नयाँ भिडियो लिएर तपाईहरुको माझमा उपस्थित भइसकेको छु। तपाईहरुको सहायता, तपाईहरुको प्रेम, तपाईहरुको प्रार्थना र तपाईहरुले देखाउनु भएको मायाको निम्ति म एकदमै कृतज्ञ छु। तपाईहरुलाई धेरै धेरै धन्यवाद। मेरो निम्ति अनवरत रूपमा प्रार्थना गरिदिनु होला ताकि नेपालमा बाइबल विरोधी र अबाइबलीय झुटो शिक्षकहरूको पर्दाफास गरिरहन सकौँ। आजको भिडियो समृद्धिको सुसमाचारको बारेमा हो अनि यो नेपालमा एकदमै फैलिरहेको छ, यसले जरा गाडिरहेको छ, यसले मण्डलीको क्रुस केन्द्रित आराधना र क्रुस केन्द्रित प्रचारलाई भताभुङ्ग बनाइरहेको छ, नाश गरिरहेको छ। अनि त्यसैको विरुद्धमा त्यसलाई अबाइबलीय प्रमाणित गर्नको लागि म तपाईहरुको माझमा आएको छु। यो झुटो शिक्षा समृद्धिको सुसमाचार एकदमै डरलाग्दो छ र यो झुटो शिक्षा एकदमै घातक छ। मण्डली इतिहासमा झुटो शिक्षालाई एकदमै नराम्रोसित चित्रण गरिएको छ। यसरी भनिएको थियो, सतावट मण्डली बाहिरबाट आउने सतावटले केवल शरीरलाई मात्र मार्छ रे, तर आत्मालाई छुन सक्दैन। तर मण्डली भित्रबाट आउने झुठो शिक्षाले शरीर र आत्मा दुवैलाई नरकमा फालिदिन्छ, नरकमा लान्छ भनेर मण्डलीका पिताहरूले हामीलाई सजग गराउनु भएको थियो। प्रेरित 20:28-31 सम्म, तपाईहरू आफ्ना निम्ति र आफ्ना समस्त बगालको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईहरूलाई बगालका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरका मण्डलीको हेरचाह तपाईहरू गर्नुहोस्। 29 पद, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा ब्वाँसाहरू तपाईहरूका माझमा पस्नेछन् जसले बगाललाई बाँकी राख्ने छैनन्। तपाईहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन् जसले चेलाहरूलाई आफ्ना पछि लैजानेछन्। यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिइ नै रहे। यहाँ एकदमै डरलाग्दो कुरा पावलले के भन्नुभयो भने तपाईहरूकै माझबाट, तपाईहरूकै बीचबाट, तपाईहरू भित्रबाट नै, मण्डलीबाट नै यी झुटा शिक्षाहरू आउनेछन् जसले भरमाउने शिक्षा सिकाएर साँचो चेलाहरूलाई उनीहरूको पछि लानेछन् भनेर हामीलाई प्रेरित पावलले एकदमै राम्रोसित भन्नुभएको पाउँछौँ। झुटो शिक्षा आत्मिक जीवनको लागि एकदमै हानिकारक छ। यो आत्मिक जीवनको हाइड्रा हो। यो झुटो शिक्षालाई मैले अगाडिको भिडियोमा भने हाइड्राको संज्ञा दिएको थियो मण्डलीका पिताहरूले र आत्मिक जीवनलाई नाश गर्ने हाइड्रा हो। र यी दिनहरूमा नेपालमा धेरै हाइड्राहरूले आफ्नो शिर खडा गरिरहेका छन् र नेपाल चाहिँ एउटा झुटो शिक्षाको प्रयोगशाला भएको छ। किन राजनीतिमा पनि भन्छ नि, एकजना विद्वानले नेपाल चाहिँ प्रयोगशाला हो भनेर किताबै लेखेको छ। मलाई लाग्छ नेपाल झुटो शिक्षाको प्रयोगशाला भएको छ र यहाँ धेरै झुटो शिक्षकहरूले आफ्नो शिक्षा छरिरहेका छन् र आफ्नो शिक्षाको जरालाई उनीहरूले गाड्नको निम्ति तत्पर भइरहेका छन्। हामीले ज्वाइँ जेठानको झुटो शिक्षालाई हेऱ्यौँ कि कसरी प्रेरित जोसेफ राईले परमेश्वरलाई हत्याराको संज्ञा दिए र उहाँको जेठान जेठुले कसरी परमेश्वर चाहिँ सबैभन्दा असफल हुनुहुन्छ भनेर उनीहरूले अभिव्यक्ति दिए। कतिजनाले त स्वर्गदूतहरूलाई सुद्धा आज्ञा दिएर मानिसहरूलाई पछाडिबाट घचरेको है। उहाँ त्यहाँ के भनिएको थियो भने अनोइन्टिङ भन्दा पनि पावरफुल, शक्तिशाली, अभिषेक भन्दा नि शक्तिशाली अब स्वर्गदूत हो, स्वर्गदूतलाई आज्ञा दिने भइसक्यो मानिसहरू है। कतिसम्मको नीच र त्यो अर्थहीन व्यवहार र अबाइबलीय कुराहरू नेपालमा सिकाइरहेका छन् भन्ने ज्वलन्त उदाहरणहरू हामीले एकदमै पाउँछौँ। र त्यही भिडियोमा कतिजनालाई तातो न तातो एकदमै तातो बनाउने अभिषेक र फेरि चिसो बनाउने अभिषेक, यी नौटङ्कीहरू, त्यसपछि अर्को एकजना दिदीले बप्तिस्मा दिइरहेको त्यो अर्को अबाइबली शिक्षा हेर्दाखेरि एकदमै दिक्क लागेर आउँछ मलाई यी दिनहरूमा। है, हाम्रो नेपालको यो अहिलेको वर्तमान समयमा मण्डली कस्तो हुँदैछ भने मेरो विचारमा न्यायकर्ताको पुस्तकमा जस्तै हुँदैछ। त्यहाँ के लेखेको छ, मानिसहरूलाई आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गरिरहेका छन् उनीहरूले। अहिले मेरो विचारमा यो कम्पिटिसन भइरहेको छ यो झुटो शिक्षकहरूको बिचमा पनि, को महान भनेर। है, जोसुवा हिमालयको एउटा अभियान थियो, त्यो अहिले बिस्तारै सेलाउँदैछ। ध्रुव शिष्यको अभियान आयो, त्यो पनि सेलाउँदैछ। रेजिङ एन्ड आर्मीको आयो, त्यो पनि सेलाउँदैछ। जोसेफ राई म हो ठिक भनेर, अनि उनीहरूले आफू हाइलाइटमा आउनको निम्ति र आफू महान कहलिनको निम्ति अझ डरलाग्दो, अझ इभल, अझ अबाइबले झुटो शिक्षालाई उनीहरूले सतहमा ल्याउँछ ताकि यो मेरो नयाँ शिक्षा हो भनेर यसरी उनीहरूले अग्रस्थान, पहिलो स्थान लिन खोज्दछ। यो यथार्थ हो। अनि मैले झुटो शिक्षालाई हाइड्राको संज्ञा दिएको छु र हाइड्राको धेरै टाउकोहरू छन्। त्यो हाइड्रा भनेको त्यो पानीमा बस्ने त्यो सर्प जस्तो दैत्य, जसको धेरै टाउको हुन्छन्। र मैले भने पहिलाको भिडियोमा एउटा काट्यो भने दुईटा पलाउँछ, दुईटा काट्यो भने चारवटा पलाउँछ। र यो झुटो शिक्षा, यो जन्तुको, यो पशुको एउटा टाउको भनेको प्रस्पेरिटी गस्पल हो, समृद्धिको सुसमाचार हो। अनि यो एकदमै खुखार र एकदमै दुष्ट टाउको हो। र मेरो विचारमा अहिलेको एकदमै फेमस, एकदमै प्रख्यात यो समृद्धिको सुसमाचारको अनुहार भनेको मेरो विचारमा धेरै छन्, तर यो अनुहार भनेको चाहिँ पास्टर विनय भण्डारी र पास्टर बोनी तामाङ हुनुहुन्छ। पास्टर विनय भण्डारीको केनोसिस मिनिस्ट्री छ र उहाँ वर्ड एन्ड लाइफको पास्टर पनि हुनुहुन्छ र उहाँको सेवाकाई नेपालमा बारम्बार हुन्छ र हालसालै उहाँ नेपालमा आउनुभएको थियो र उहाँले यहाँ हाम्रो जिल्ला भक्तपुरमा यो उहाँको झुटो शिक्षा सिकाउनु भएको थियो पास्टर रोहित ढकालको चर्चमा, उहाँको सेमिनारीमा। तपाईँहरूको माझमा म मेरो मित्र सुमित नेपालीज्यूले लेख्नुभएको कमेन्टलाई पढ्न चाहन्छु। उहाँ पत्रकार हुनुहुन्छ। उहाँले यसरी लेख्नुहुन्छ, पास्टर विनय भण्डारी दर्जीले नेपालमा रेडियो, टेलिभिजन र बाइबल स्कुलको लागि वार्षिक 50 लाख लगानी गर्छन्। त्यही भएर केही पत्रकार भनाउँदा र पास्टरहरूको मुख तालिएको छ। डलर बोकेर सेमिनार र बाइबल तालिम दिन आउने जो कोहीसँग पनि सम्झौता गरेर आफ्नो चर्चमा स्थान दिनु भनेको सरासर विश्वासीहरूको जीवनमाथि ठुलो खेलबाड गर्नु हो। पैसाको पावरले वक्ता बन्ने होइन, ज्ञान र अध्ययन चाहिन्छ। अमेरिकामा बसेपछि पैसाको भरमा झुठा शिक्षासँग पार्टनरसिप गरेर आफूलाई चर्चित बनाउन खोज्ने र साम्राज्य बनाउन खोज्ने वक्ताहरूदेखि होसियार। साम्राज्य बनाउन खोज्ने वक्ताहरू होसियार। येशूको नाममा गरिने व्यापारको अन्त्य हुनुपर्छ। एनसिएफ, एनसिएस, एफएनसिएन र लोकल इसाई समाजहरूले यस्ता विषयहरूमा कहिले चासो लिन्छन्? नेपाली अगुवाहरूको घैँटोमा घाम कहिले लाग्छ भनेर उहाँले फोटो पनि राख्नुभयो। समृद्धिको सुसमाचार भनेको के हो? अनि म यो विषयमा डिटेलली जान्न समयको अभावमा पास्टर निशान घरती मगरज्यूले सुर्खेतमा उहाँ हुनुहुन्छ, उहाँले एकदमै रोचक ढङ्गमा राम्रोसित समृद्धिको सुसमाचार के हो र यो कसरी अबाइबल्य छ र कसरी मण्डलीको निम्ति घातक छ भनेर उहाँले राम्रोसित लेख लेख्नुभयो। म त्यो तल डिस्क्रिप्सन बक्समा हालिदिन्छु, तपाईँहरूले पढ्नुहोला र यो बारेमा अझ तपाईँहरूले ज्ञान हासिल गर्न सक्नुहुन्छ। अब पास्टर विनय भण्डारीको वचनको अपरेसन गरौँ, त्यसको चिरफार गरौँ र त्यो बाइबलीय हो कि होइन एकचोटि हामी जाँचेर हेरौँ। र म फेरि पनि डिस्क्लेमर भन्न चाहन्छु, कृपया तपाईहरुले एकदमै बुझिदिनु होला, म व्यक्तिलाई घृणा गर्दिनँ, तर व्यक्तिको शिक्षालाई, अबाइबलीय शिक्षालाई घृणा गर्छु। यो समृद्धिको सुसमाचारलाई पनि म जाँच्छु बाइबलबाट, र म न्यायाधीशको रूपमा नहेर्नु होला, म बाइबल शिक्षक हुँ र तपाईँलाई म प्रमाणित गरेर देखाइन्छु यो कसरी घातक छ, यो कसरी आपत्तिजनक छ र यो समृद्धिको सुसमाचारले कसरी साँचो शिक्षालाई बिगारिरहेको छ भन्ने कुरा म देखाइदिन्छु। त्यही भएर तपाईँहरूले पुरा भिडियो हेर्नुहोला। तपाईँहरू न्यायाधीश बन्नुभन्दा अगाडि, मलाई गाली गलोज गर्नुभन्दा अगाडि, ननसेन्स कमेन्ट गर्नुभन्दा अगाडि पहिला हेर्नुहोला र तपाईँहरूको दिमाग प्रयोग गर्नुहोस्, परमेश्वरले दिनुभएको विवेक प्रयोग गर्नुहोस् कि वचनको उज्यालोमा, वचनको ज्योतिमा यो शिक्षालाई जाँचेर हेरौँ। हामी बेरियन जस्तो हौँ जसले शिक्षा ग्रहण मात्र गरेनन्, तर शिक्षा ग्रहण गर्नुभन्दा अगाडि जाँचे, उनीहरूले पाउलको शिक्षालाई पनि जाँचे। त्यही भएर तपाईँहरूले मूल्याङ्कन गर्नुहोला, परमेश्वरले दिनुभएको चोखो विवेकको आधारमा मूल्याङ्कन गरिदिनु होला। यति मैले समृद्धिको सुसमाचार झुटो भन्नासाथ गाली गलोज गर्ने धेरै हुन्छ, त्यस्तो नगरिदिनु होला कृपया।
अर्को पदमा जाउँ त हामी दोस्रो कोरिन्थी 8 अध्यायको 9 पदमा। यहाँ बाइबलले के भन्दछ? किनकि हाम्रा प्रभु यीशु ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहै छ कि उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि तिमीहरूको खातिर उहाँ के हुनुभयो? गरिब हुनुभयो, ताकि उहाँको गरिबीबाट हामी गरिब हुन सकौँ। आमेन भन्छ। उहाँको गरिबीबाट हामी गरिब हुन सकौँ भन्छ। यहाँ के भनेको छ यहाँ बाइबलले? हेलो, धनी हुन सक भनेपछि नि यीशु कलवरीको क्रुसमा टाँगिँदै गर्नुहुँदा नि जति मेरो आत्माको लागिलाई नि उहाँ कलवरीको क्रुसमा मेरो आत्माको उद्धारको लागिलाई हुनुहुँदथ्यो नि, त्यति नै यीशु चाहिँ हाम्रो आर्थिक उद्धारको लागिलाई पनि हुनुहुन्थ्यो। हालेलुया। त्यही भएर यहाँ बाइबलले के भन्दछ? कोरिन्थीको मण्डलीलाई पाउलले लेख्दै गर्दा के भन्दछन् भन्दाखेरि, किनकि हाम्रा प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो, तरै पनि हाम्रो लागिलाई के हुनुभयो? उहाँ गरिब हुनुभयो, ताकि सबैले भन्छ ताकि भन्नुहोस् त। यहाँ बाइबलले के भनेको छ? उहाँको गरिबीबाट हामी के हुन सकौँ? धनी हुन सकौँ। बाइबल क्लियर छ प्रिय, मैले केही थप्नै पर्दैन, केही थप्नै पर्दैन। जब तपाईँले आत्माको यीशुलाई प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्नुभयो नि, त्यो समयमा नि तपाईँले यो थाहा हुन आवश्यक छ कि परमेश्वरले उद्धार चाहिँ मेरो आत्माको लागिलाई मात्रै होइन, तर मेरो आर्थिकको लागिलाई पनि। यसलाई म अरू बाइबलको पदहरूबाट पुष्टि गर्न चाहन्छु। भजन सङ्ग्रह 23:5 के भन्दछ? मेरो कचौरा भरिएर पोखिनेछ। त्यो आशिषको कुरा गरेको छ। भजन सङ्ग्रह 34:10 के भन्दछ? जवान सिंह भोकाउनेछन् र मूर्छा खानेछन्, तर परमेश्वरको खोजी गर्नेहरूलाई उहाँले उत्तम कुराको खाँचो हुने छैन। आमेन। भजन सङ्ग्रह 126:5 र 6 के भन्दछ? उनीहरू रुँदै छर्न जानेछन्, तर बाइबलले के भन्दछ? आनन्दको साथमा। सबैले भन्नु त आनन्दको साथमा। सबैले भन्नु न आनन्दको साथमा। आनन्दको साथमा के गर्नेछ उनीहरू? कटनी गर्दै आउनेछ। भजन सङ्ग्रह 92:13 र 14 पदले के भन्दछ? उनीहरू परमप्रभुको भवनमा रोपिएका हुँदछन् र बाइबलले के भन्दछ? परमेश्वरको चोकमा उनीहरू मौलाउनेछन्। बाइबलले भनेको छ उनीहरू ताजा र हरियाली हुनेछन्। बुढेसकाल अवस्थामा पनि बाइबलले के भनेको छ? उनीहरूको उन्नति हुनेछ। सबैले मसँग भन आमेन। भन्छ के अरे व्यवस्था 8:18 के भन्दछ? परमेश्वरले धन सम्पत्ति कमाउने शक्ति दिनुहुनेछ। सबैले मसँग भन आमेन। परमेश्वरले के दिनुहुनेछ अरे? धन सम्पत्ति कमाउन शक्ति दिनुहुनेछ। भनेपछि नि आर्थिक उन्नति हुने कुरो चाहिँ परमेश्वरको योजनाभित्र पर्छ प्रिय, योजनाभित्र पर्दछ। मेरो के विश्वास हो भने नि म तपाईँलाई यो भन्न रुचाउँछु, यदि म परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो, बाउ या आमा भएको कारणले म परमेश्वरलाई प्रेम गर्ने व्यक्ति हो र उहाँको आज्ञा पालन गर्ने व्यक्ति हो भने नि यो वचनको आधारमा म के भन्न सक्छु थाहा छ? विनय चाहिँ जति पनि प्रभावकारी छ, जति आशिष छ, जति शक्तिशाली छ, हेर्नुहोस् है, जति धनी छ, सबैले भन्नु न आमेन। तर यहाँ बाइबलले के भनेको छ? त्योभन्दा ज्यादा चाहिँ नि बाइबलले के भनेको छ?
तिमीहरूको आउँदो पुस्ता चाहिँ के हुनेछ? आशिषित हुनेछ। भनेपछि नि म चाहिँ यो लेभलमा छु भने नि परमेश्वरले म उहाँलाई प्रेम गर्दै गर्दा, उहाँको आज्ञा पालन गर्दै गर्दाखेरि नि मेरो सन्तान चाहिँ नि मभन्दा आत्मिकी हुनेछ। सबैले मसँग भन आमेन। मभन्दा नि इन्फ्लुएन्सिङ हुनेछ, मभन्दा प्रभावकारी हुनेछ, मभन्दा शक्तिशाली हुनेछ, मभन्दा धनी हुनेछ। खमान मण्डली ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ न हामी। तर यो चाहिँ कसलाई एप्लाई हुँदछ थाहा छ? जुन बाबुआमाले परमेश्वरको वचनलाई पालन गर्छ र उहाँलाई प्रेम गर्दछ। त्यही भएर नि तपाईँ र म आज्ञाकारी किन हुन आवश्यक छ थाहा छ? त्यसले चाहिँ नि हाम्रो सन्तानलाई नि अझै हामीभन्दा पावरफुल, अझै हामीभन्दा प्रभावकारी, अझै हामीभन्दा शक्तिशाली, अझै हामीभन्दा धनी, अझै हामीभन्दा आशिषित हुनेछ। आमेन। सबैले मसँग भन्नु न आमेन।
अब पास्टर विनय भण्डारीले दोस्रो कोरिन्थी 8:9 उहाँले उद्धृत गर्नुभयो र भन्नुभयो येशू क्रिस्ट गरिब हुनुभयो ताकि हामी धनी हुन सकोस् भनेर, र त्यसलाई उहाँले समृद्धिसँग, धन सम्पत्तिसँग, इज्जत मान र प्रतिष्ठा र चङ्गाईसँग उहाँले जोडिदिनु भयो। अब सरासर मेरो विचारमा यो अपव्याख्या हो, यो एक्सेजिजस होइन, आइसेजिजस हो। एक्सेजिजस भनेको चाहिँ बाइबलमा जे छ त्यसलाई ग्रहण गर्नु, त्यसको व्याख्या गर्नु, त्यसको अर्थ निरूपण गर्नु। आइसेजिजस भनेको चाहिँ बाइबलमा नभएको कुरालाई भन्नु या बाइबलमा थप्नुलाई आइसेजिजस भन्छ। यो एक्सेजिजस होइन, यो आइसेजिजस हो। प्रेरित पावलले यहाँ के भन्न खोजिराख्नु भएको छ भने त्यो धन सम्पत्ति येशू ख्रीष्टले कमाउनु भएको धन, उहाँ गरिब हुनुभयो ताकि हामी धनी हुन सकोस्। त्यो धन भनेको के हो भने, त्यो धनी भनेको के हो भने धन सम्पत्ति भन्नुभएको होइन। बाइबल धर्मशास्त्रमा जुन धनको कुरा गरिरहेको छ त्यो भनेको येशू ख्रीष्टले क्रुसमा प्राप्त गर्नुभएको आशिषहरू हुन्। परमेश्वर पिताले योजना गर्नुभयो, पुत्र येशूले त्यो योजनालाई कार्यान्वयन गर्नुभयो र क्रुसमा मण्डलीको निम्ति, आफ्नो दुलहीको निम्ति उहाँले आशिष कमाइदिनु भयो। उहाँले आफ्नो भाइ बहिनीको निम्ति आशिष कमाउनु भयो र पवित्र आत्माले त्यो आशिषलाई हामीमा लागू गर्नुहुन्छ, हामीमा प्रयोग गर्नुहुन्छ। र यहाँ पावलले के भन्दैछ भने येशू ख्रीष्टले कमाउनु भएको आशिषलाई यहाँ धनको सिम्बल, उहाँले धनको प्रतीकको रूपमा आलङ्कारिक शब्द चलाउनु भएको हो कि उहाँ गरिब हुनुभयो, उहाँ क्रुससम्मै होचिनुभयो, आज्ञाकारी हुनुभयो र उहाँले कमाउनु भयो क्रुसमा त्यो महिमा, त्यो आशिष, र त्यो महिमा हामीलाई दिनुहुन्छ भनेर उहाँले भन्नुभयो। त्यो धन भनेको धर्मीकरण हो, उहाँको न्याय, परमेश्वरको न्याय सन्तुष्ट गर्नु हो, परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण हुनु हो, उहाँको आज्ञाकारी जीवन हो। उहाँले हामीलाई परमेश्वरसँग पुनर्मिलाप गराउनु भएको र हामी धर्म सन्तान बनेको पवित्र जीवन, यो सबै आशिषहरूको बारेमा पावलले यसलाई धनको उपमा दिनुभएको। यो समृद्धि, यो पैसासँग सम्बन्धित छँदै छैन। तर पास्टर विनय भण्डारीले यसलाई आफ्नो सिद्धान्त, आफ्नो प्रस्पेरिटी, समृद्धिको सुसमाचारलाई स्ट्रङ गर्न, मजबुत गर्न र त्यसलाई बढावा दिन, त्यसलाई मलजल गर्नको निम्ति बाइबलको पदलाई अपव्याख्या र दुरुपयोग गर्दै हुनुहुन्छ। उहाँले हाम्रो निम्ति एकता कमाइदिनु भयो। हामी क्रुससँग, येशू क्रिस्टसँग एकै भयौँ। उहाँको जीवनमा, उहाँको क्रुसमा, उहाँको पुनरुत्थानमा, उहाँको विजयमा एकै भयौँ। किनभने उहाँ दुलहा हुनुहुन्छ। दुलहा आफ्नो दुलही आफ्नो दुलासँग जोडियो अनन्तको लागि र उहाँको सम्पूर्ण आशिष दुलहीले पायो, किनभने अब मण्डली र क्रिस्ट एउटै शरीर भएको छ। यो हो पावलले भन्न खोज्नु भएको। अब यो देख्न सक्नुहुन्न यिनीहरूले, यो बुझ्न सक्नुहुन्न, यसको ज्ञान छैन, यो ज्ञान बुझ्नको लागि बाइबल कलेज जाने त्यस्तो चलन छैन, अनि सबै कुरालाई धन सम्पत्तिमा जोडिदिनुहुन्छ। यो कति डरलाग्दो सिद्धान्त, यो कति डरलाग्दो र आपत्तिजनक यो बाइबललाई बङ्ग्याउनु, बाइबलमा थप्नु र बाइबललाई अपव्याख्या गर्नु त्यो शैतानबाट आउँदछ। त्यही भएर यो समृद्धि र धन सम्पत्तिसँग एक हिसाबले पनि एक रत्तीले पनि सम्बन्धित छैन। यो एक्सपोजिसन होइन, यो इम्पोजिसन हो। एक्सपोजिसन भनेको चाहिँ जे वचनमा छ त्यसलाई उजागर गर्नु। इम्पोजिसन भनेको वचनमा जे छैन त्यही अरूलाई देखाइदिनु। यो चाहिँ बाइबलमा थप्नुको अपराध हो। बाइबलले के भन्छ त्यो कुरालाई देखाउनुको सट्टा यहाँ बाइबलमा नभएको कुरालाई उत्खनन गरेर, बाइबलमा नभएको कुरालाई उगाएर आफ्नै ज्ञान बुद्धि प्रयोग गरेर र आफ्नो झुठो समृद्धिको सुसमाचार ल्याएर बाइबलसँग जोडिदिएको छ। अपवित्र समृद्धिको सुसमाचार ल्याएर पवित्र सुसमाचारमा मिसाउने, थप्ने कोसिस भएको छ। यहाँ एकदमै यो दुष्प्रयास भएको छ। त्यही भएर यो एकदमै गलत हो, यो झुटो हो र यो अबाइबलीय हो, यो बाइबलमाथि नराम्रो प्रहार हो। र यो लजिक कहाँबाट आउँछ? शैतानबाट आउँछ। बाइबललाई बङ्ग्याउनु र यसरी बाइबलको अपव्याख्या गर्नु यो शैतानको तर्क हो भनेर एकजना विद्वानले भन्नुभएको छ। त्यही भएर समृद्धिको सुसमाचारले के गर्छ भने साँचो सुसमाचार भन्दा धन सम्पत्तिलाई माथि उचाल्ने गर्छ र आत्मिक आशिषहरू छ त्यो भन्दा पनि धन सम्पत्ति संसारको भौतिक आशिषलाई माथि लगेर आत्मिक आशिषलाई यसले ओझेलमा पार्छ, छायामा पार्छ र यसलाई निमित्यान्न गर्ने कोसिस गर्छ। यसले क्रुस र येशू ख्रीष्टको शिक्षाको घाँटी निमोट्ने काम गर्छ र धन सम्पत्ति कमाउनु, समृद्ध हुनु भनेको ख्रीष्ट र उहाँको क्रुस भन्दा पनि आशिष हो भन्ने कुरा देखाइदिन्छ। अनि पास्टर विनय भण्डारीले यहाँ जे गरिराख्नु भएको छ यसले यही प्रमाणित हुन्छ कि उहाँको निम्ति क्रुस र ख्रीष्ट भन्दा धन सम्पत्ति प्यारो, धन सम्पत्ति आशिषमय हो र धन सम्पत्ति उहाँले कमाउनको निम्ति र ख्रीष्ट र क्रुस भन्दा माथि लैजानको निम्ति मानिसहरूलाई सिकाइराख्नु भएको छ। प्रिय, एकजना महान प्रचारकले यसरी भन्नुभएको थियो, यदि तपाईँ पपुलर प्रख्यात बन्न चाहनुहुन्छ भने खुसी प्रचार गर्नुहोस् रे, तर यदि तपाईँ प्रख्यात हुन चाहनुहुन्न भने पवित्रता प्रचार गर्नुहोस् रे। If you want to be popular, preach happiness, but if you want to be unpopular, preach holiness. है, यहाँ पास्टर विनय भण्डारीले यहाँ मानिसलाई खुसी पार्ने सुसमाचार प्रचार गरिराख्नु भएको छ। त्यही भएर मानिसहरू झुम्मिन्छन्, त्यही भएर यी मानिसहरूको पछि लाग्ने धेरै हुन्छन्, यिनीहरूका सब्सक्राइबरहरू पनि धेरै हुन्छन्। किनभने तपाईँ प्रख्यात हुन चाहनुहुन्छ, फेमस बन्न हुन चाहनुहुन्छ भने खुसीको कुरा, समृद्धिको कुरा प्रचार गर्नु, किनभने त्यो सबैलाई मनपर्छ। गरिब हुन कोही पनि चाहँदैन, रोगी हुन कोही पनि चाहँदैन, सतावट कसैलाई मन पर्दैन। यस्तो प्रचार गर्नुहोस्, तपाईँ एकैछिनमा पपुलर हुन्छ। तर तपाईँले यदि पवित्रता र क्रुस प्रचार गर्नुहोस् त मानिसहरूलाई मन पर्दैन, स्वभावले नै मन पर्दैन, र त्यो प्रचार गर्नु भने तपाईँ अनपपुलर हुन्छ। नेपाली मण्डलीमा ठ्याक्कै यस्तै भइरहेको छ। अर्को महारथी र अर्को यो समृद्धिको प्रचारकको अर्को अनुहार भनेको पास्टर बोनी तामाङ हो।
विश्वासी धनी हुनुपर्छ, मण्डली धनी हुनुपर्छ, पास्टर धनी हुनुपर्छ। जो गरिब हुने भ्रम नगर्नुहोस्। तपाईँ गरिब हुँदै होइन, तपाईँ गरिब हुनु उहाँको इच्छा हुँदै होइन, तपाईँ गरिब हुनु शैतानको इच्छा हो। किनकि शैतानले थाहा छ यसलाई मैले गरिब बनाएँ भने यो नोकर हुन्छ। तपाईँलाई मन दुखे पनि दुखोस्, तर यो कुरा फ्याक्ट बताउन चाहन्छु नि, गरिब मान्छे जहिले पनि धनी मान्छेको नोकर हुन्छ, नोकर हुन्छ। तपाईँले होइन भन्नुहोस्। That's why म तपाईँलाई नि यो नोकरदेखि निकाल्न चाहन्छु। तपाईँ धनी हुनुहोस्, तपाईँ मालिक बन्नुहोस्। पास्टर बाबु होइन होला, तपाईँको आफन्तले त्यतिकै हेपेको तपाईँलाई, तपाईँको छिमेकीले त्यतिकै हेपेको तपाईँलाई, धनी मान्छेलाई कसैले हेप्न सक्दैन। उसले गल्ती गरेको भए पनि मुख सपेको भन्दा हुन्छ। गरिब मान्छेले एउटा गल्ती गरोस् त गाउँले सहरले कुटेर फालिदिन्छ। यसले के चाहिँ गर्नु सक्छ र? छन् गेडी सबै मेरी, छैन गरी सबै टेढी। It's fact, it's a fact. त्यही कारण सुन्नुहोस् विश्वासीजन, यो गरिब हुने भ्रम पालेर नबस्नुहोस्। गरिबले कसको पनि भलाइ गर्दैन। तपाईँ गरिब भयो भने तपाईँको छोराले पनि चाहेको जस्तो जिन्स प्यान्ट लाउन सक्दैन। साँच्चै भनेको।
यो बोनी तामाङले त यहाँसम्म पनि भनिदिए, तपाईँहरूले यो भिडियोमा देख्न सक्नुहुन्छ कि समृद्धि परमेश्वरबाट आउँछ रे, तर असमृद्धि या गरिबी चाहिँ शैतान दुष्टबाट आउँछ भनेर भनिदिए है। अब यो कति जघन्य अपराध हो, यो कति बाइबलमाथिको प्रहार हो, म तपाईँहरूलाई फेरि पनि अवगत गराउन चाहन्छु। उहाँले यो पनि भन्नुभयो, परमेश्वरको योजना भनेको नै समृद्धि हुनु हो रे, समृद्ध हुनु हो र गरिब हुनु चाहिँ परमेश्वरको योजना होइन रे, परमेश्वरको योजनाभित्र पर्दैन रे। अर्को शब्दमा उहाँले के भन्दै हुनुहुन्छ भने, यदि तपाईँ गरिब हुनुहुन्छ भने तपाईँ परमेश्वरको न्यायमा हुनुहुन्छ, तपाईँ परमेश्वर तपाईँको जीवनमा त खुसी हुनुहुन्न, परमेश्वर तपाईँ र परमेश्वर दुश्मन हुनुहुन्छ जस्तै गरेर उहाँले त्यस्तो आश्रय प्रकट गर्नुभयो। गरिबी, रोग र असफलता शैतानबाट आउँछ, परमेश्वरबाट आउँदैन भनेर त्यसरी भन्नुभयो। अनि यही कुरा अस्ति जेम्स तामाङले पनि भन्नुभयो। त्यही भएर यिनीहरू एउटै ग्याङका हुन्, त्यही भएर त उहाँले भन्नुभयो परमेश्वर सबैभन्दा असफल हुनुहुन्छ र उहाँको ज्वाइँले परमेश्वरलाई हत्याराको संज्ञा दिनुभयो, किनभने समृद्धि र जीवनलाई मार्नुभयो भने परमेश्वर हत्यारा हुनुहुन्छ भनेर। र यिनीहरू पनि यी समृद्धिका प्रचारकका अनुहारहरू हुन्। बोनी तामाङ चाहिँ आत्मिक जोकर, जसले क्रुस केन्द्रित प्रचार, क्रुस केन्द्रित आराधनालाई समृद्धिको सुसमाचारले र मोटिभेसनल स्पिचले विस्थापन गर्न खोजिराख्नु भएको छ नेपालमा। यी मानिसहरू चाहिँ महान विद्वान क्याल्भिनले भने जस्तै यिनीहरू चाहिँ बौलाहरू हुन्, जोसँग जोस छ तर त्यो जोसलाई राम्रोसित व्यवस्थित गर्ने ज्ञान छैन। जोस त छ, मान्नै पर्छ, यिनीहरूको जोस, यिनीहरूको बोल्ने शैली, कला, मानिसहरूलाई प्रभावित पार्ने जुन रेटोरिक यिनीहरूले प्रयोग गर्छन् त्यो एकदमै जोस छ, तर त्यो जोसलाई होसमा लगाउने, ठेकानमा लगाउने त्यो ज्ञान छैन। प्रचार त गर्छन् तर के प्रचार गरिरहेको छ, बाइबलीय छ कि छैन त्यो उनीहरूलाई थाहा छैन। अनि बोनी तामाङले ठिकै कुरा गर्छन्, राम्रै कुरा जस्तो लाग्छ, सबैलाई मनपर्छ, किनभने मोटिभेसनल स्पिच सबैलाई एकदमै मनपर्छ, त्यसमा कुनै नराम्रो छैन, हामीलाई मोटिभेसन चाहिन्छ। तर उहाँको समस्या के हो भने यो मोटिभेसनल स्पिच पुलपिटमा प्रचार गर्ने होइन, हामीलाई सुसमाचार चाहिन्छ। येशू क्रिस्ट र उहाँ क्रुसमा टाँगिएको सत्यता पुलपिटबाट प्रचार गरिनुपर्छ। उहाँको व्यक्तित्व र कार्य जुन सुसमाचार हो र सुसमाचार प्रचार गर्ने ठाउँबाट मोटिभेसनल स्पिच प्रचार गर्नु भनेको एकदमै आपत्तिजनक र एकदमै डरलाग्दो कुरा हो। मैले भनिहालेँ, मोटिभेसनल स्पिकरहरू एकदमै महान हुन्, हामीलाई चाहिन्छ र तपाईँले मण्डलीभन्दा बाहिर धेरैजना मोटिभेसनल स्पिकरहरू पाउनुहुन्छ। यी बोनी तामाङभन्दा धेरै खुखार मोटिभेसनल स्पिकरहरू नेपालका हिन्दू दाजुभाइहरू धेरै छन्। यदि मोटिभेसनल चाहिन्छ भने किन चर्च जानु पर्यो, किन प्रचारकका जानु पर्यो? उहाँहरूका गएर सुने भइहाल्यो नि त। बोनी तामाङ भनेर धेरै खतरा बोल्छन्, धेरै उनीहरूले किताब लेखेका छन्। त्यही भएर यो कारणले यो चाहिँ अर्कै सुसमाचार हो र पावलले यस्तो सुसमाचार प्रचार गर्नेलाई श्रापित भनेका छन्। त्यही भएर एकदमै हामीले राम्रोसित बुझ्नु पर्यो, सुसमाचार र मोटिभेसनल स्पिच शान्तिमा एकतामा बस्न सक्दैन र यी मानिसहरूले मोटिभेसनल स्पिच र सुसमाचारलाई कम्प्याटिबल एउटै बक्समा हाल्न खोजेका छन् र उनीहरूले आफ्नो सुगर कोट, एकदमै रसिलो गुलियो मान्छेलाई मनपर्ने कुराहरू सुसमाचारमा थपिरहेका छन्। हेर्नु, सुसमाचारमा थप्नु या सुसमाचारमा घटाउनु दुवै अपराध हो, त्यो जघन्य पाप हो, त्यो क्रुसका शत्रु हो। त्यो सुसमाचार क्रुसको शत्रु र त्यसको प्रचारकहरू पनि क्रुसका शत्रुहरू हुन्। है, म तपाईँहरूलाई चुनौती दिन चाहन्छु, तपाईँहरूले आफ्नो पपुल्यारिटी यही समृद्धिको सुसमाचारको कारणले जुन पाउनुभयो नि, तपाईँहरूले क्रुस र क्रुसको दुःख प्रचार गरेर हेर्नुहोस्, गरिबी पनि आशिष हो भनेर प्रचार गरेर हेर्नुहोस्, अनि तपाईँका अन्धभक्तहरू तपाईँको मण्डलीमा कतिजना हुन्छन् अनि तपाईँहरूले थाहा हुन्छ। तपाईँहरूले सबैलाई मनपर्ने, सबैभन्दा सबैलाई मनपर्ने खालको मोटिभेसन, यो समृद्धि प्रचार गरेको नै मानिसहरू तपाईँको वरिपरि लाग्छ। र बाइबलले पनि भन्छ नि, नरक जाने ढोका फराकिलो हुन्छ तर जीवनमा पुर्याउने ढोका साँगुरो हुन्छ। यो समृद्धिको सुसमाचार अर्कै सुसमाचार हो, अबाइबलीय सुसमाचार हो र यो आत्मिक जीवनको लागि घातक छ भन्ने कुरा म प्रमाणित गर्न गइरहेको छु। पास्टर विनय भण्डारीले भन्नुभयो यो परमेश्वरको योजना हो, आत्मिक मात्र होइन कि भौतिक र आर्थिक उन्नति हुनु चाहिँ परमेश्वरको योजना हो भन्नुभयो। है, यो एकदमै झुठो दाबी हो। है, म एकदमै प्रमाणित गरेर देखाइदिन्छु, तपाईँहरूले मलाई राम्रोसित सुन्नुहोला, एकचोटि धेरै राम्रोसित सुन्नुहोला। यदि उहाँले भन्नुभएको यो दाबी साँचो हो भने बाइबलका अरू धेरै पदहरू झुठो हुन्छन्। है, बाइबल एकअर्कासँग बाझिन्छन्। अनि यो झुटो शिक्षकहरूको अर्को एउटा मुख्य समस्या नै के हो भने यिनीहरूले बाइबललाई बजाउँछन्, बारम्बार बजाउँछन्। जोसेफ राईले पनि बजाएका थिए, कुँवर दम्पतिले पनि बजाएका थिए र जेम्स तामाङले पनि बजाएका थिए। अब यहाँ विनय भण्डारीको पालो बाइबल बजाउने। है, यो समृद्धिको सुसमाचारले परमेश्वर र गरिबीलाई डिभोर्स गरिदिन्छ। परमेश्वर र गरिबी एकै ठाउँमा बस्न सक्दैन भनेर त्यसरी सिकाइदिन्छ र विनय भण्डारी र बोनी तामाङले यही कुरा सिकाइराख्नु भएको छ। यदि परमेश्वर र गरिबी एकै ठाउँमा बस्यो भने त्यो चाहिँ मिल्दैन भनेर भन्नुभयो, त्यसलाई डिभोर्स गरिदिनु भयो। त्यो एक अर्काको परिपूरक होइन कि यो चाहिँ एक अर्काको विरोधी भन्नुभयो, परमेश्वर र गरिबी। है, र परमेश्वर र गरिबीलाई दुश्मन बनाइदिनु भयो, परमेश्वर र रोगलाई दुश्मन बनाइदिनु भयो, परमेश्वर र असफल जीवनलाई एक अर्काको विपरीत बनाइदिनु भयो। है, महिमा र दुःख एक अर्काको प्रतिद्वन्द्वी बनाइदिनु भयो र उहाँले दुःख र गरिबी चाहिँ परमेश्वरको श्राप हो भनेर त्यसरी वकालत, त्यसरी विश्लेषण गर्दै आउनु भएको छ। है, त्यही भनेको मैले समृद्धिको सुसमाचारले साँचो सुसमाचारलाई दुरुपयोग गर्छ। यो अर्कै सुसमाचार हो र यो अर्कै सुसमाचार मात्र होइन, यो ईश्वर निन्दा हो, यो सरासर ईश्वर निन्दा हो। किनभने यो क्रुसको शत्रु हो, किनभने क्रुस दुःखको प्रतीक हो। क्रुस दुःखको प्रतीक भएकोले यो समृद्धिको सुसमाचारले यदि परमेश्वर र दुःख एक ठाउँमा अटाउन सक्दैन, परमेश्वर र दुःख एक अर्काको प्रतिद्वन्द्वी हो, एक अर्काको दुश्मन हो भने त क्रुस र परमेश्वर पनि दुश्मन भएन र? अवश्य पनि भयो। है, र यसले क्रुसको महिमालाई निस्तेज गर्दछ, क्रुसको महिमालाई मूल्यहीन बनाइदिन्छ, क्रुसको महिमालाई स्टेरलाइज, यसलाई निमित्यान्न गर्छ, क्रुसको महिमाको घाँटी रेटी दिँदछ। यो यति डरलाग्दो कुरा हो र यसले क्रुसलाई पाखा लगाइन्छ, किनभने क्रुस दुःखको प्रतीक हो र क्रुसमा टाँगिनु भएको प्रभु येशू दुःखको मानिस हुनुहुन्छ।
यो कुरा मैले भनेको होइन। यशैया 53 अध्यायको 1-3, हाम्रो समाचार कसले विश्वास गरेको छ र परमप्रभुको बाहुबल कसलाई प्रकट गरियो? ऊ उहाँको सामु कलिलो बोट जस्तो र सुक्खा जमिनबाट निस्केको जरा जस्तो बढ्यो। उसित हामीलाई आकर्षण गर्ने न केही सुन्दरता न त महत्व नै थियो। उसको अनुहारमा हामीलाई मन पर्ने केही थिएन। ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित। फेरि पढ्छु, अफसोसमा परेको मानिस र कष्टसित परिचित। उहाँ दुःखको मानिस हुनुहुन्थ्यो। ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलका गनेनौँ। हेर्नु, प्रस्पेरिटी गस्पलको एन्टिडोट यहाँ छ। प्रस्पेरिटी गस्पल, समृद्धिको सुसमाचार झुठो हो भनेर हामीले यहीँबाट बुझ्छौँ, किनभने येशू क्रिस्टसँग पनि त्यो मिल्दैन र क्रुससँग पनि त्यो मिल्दैन। येशू क्रिस्ट दुःखसँग परिचित, उहाँ दुःखको मानिस थियो, उहाँको जीवन दुःखमय थियो। उहाँ गरिब गाईको गोठमा जन्मिनु भयो, उहाँ गरिब परिवारमा जन्मिनु भयो, उहाँले दासको स्वरूप धारण गर्नुभयो। येशू क्रिस्ट आफैले भन्नुभयो, स्यालहरूका त आफ्नो दुलाहरू हुन्छन्, तर मानिसको पुत्रको शिर बिसाउने पनि पृथ्वीमा ठाउँ छैन भनेर उहाँले मागेर खानुभयो। उहाँको जीवन आरामदायी, उहाँको जीवन समृद्धि थिएन, समृद्ध थिएन। उहाँ क्रुसमा मर्नुभयो। आत्मिक जोकरहरू सुन्नुहोस्, येशू क्रिस्ट र क्रुस दुःखको प्रतीक हो भने, दुःखको मानिस हो भने, तपाईहरू जो येशू क्रिस्टका अनुयायीहरू आफैलाई भन्नुहुन्छ, हाम्रो मालिक त दुःखसँग परिचित हुनुहुन्छ भने हामी चाहिँ कसरी सुख र समृद्धिसँग परिचित हुने? हामी चाहिँ कसरी सुखका मानिसहरू हुने? हामीले कसको अनुसरण र अनुकरण गरिरहेका छौँ? तपाईहरूले पास्टर बोनी तामाङ, पास्टर विनय भण्डारी, तपाईँ र तपाईँको मण्डलीले कसको अनुसरण गरिरहेको छ? येशू क्रिस्टको कि शैतानको? यदि येशू क्रिस्टको गरिरहेको छ भने त येशू क्रिस्ट जस्तै हुनु पर्यो, येशू क्रिस्टले सिकाए अनुसार हुनु पर्यो। येशू क्रिस्ट त दुःखको मानिस हुनुहुन्छ भने तपाईँहरू र तपाईँका मानिसहरूलाई तपाईँले सिकाउँदाखेरि कसरी समृद्धिका मानिस, कसरी समृद्धि मात्र आशिष हो, दुःख चाहिँ सराप हो भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यदि तपाईँहरूको शिक्षा ठिक हो, तपाईँहरूको प्रचार ठिक हो भने क्रुस र क्रिस्ट मूल्यहीन हुन्छ र क्रिस्ट र क्रुसको केही पनि अर्थ हुँदैन। कुन बाइबल पढिराख्नु भएको छ तपाईँहरूले? येशू क्रिस्ट आफ्नो महिमामा कसरी जानुभयो? क्रुसको तिरस्कार, क्रुसको सेमद्वारा, क्रुसको दुःखद्वारा उहाँ जानुभयो। तपाईँहरू झुट हुनुहुन्छ, मैले बाइबलबाट तपाईँलाई जाँचेँ र यहाँ दर्शकहरूले पनि मूल्याङ्कन गर्दै हुनुहुन्छ। तपाईँहरूको शिक्षा बाइबलसँग एक रत्ती पनि मिल्दैन। तपाईँहरू झुटो शिक्षक हुनुहुन्छ, तपाईँहरू भेडाको भेषमा ब्वाँसोहरू हुनुहुन्छ, किनभने ब्वाँसोहरूले यस्तै गर्छन्। यी कुराहरू तपाईँहरूले जुन पास्टर विनय भण्डारीले यी पदहरू ल्याउनु भयो नि, यो जथाभावी पद पिक गरेर त्यो अरू पदहरूसँग बाँझिन्छ कि बाँझिँदैन त्यो मतलब छैन, आफ्नै प्रचार गर्यो र आफ्नै समृद्धिको सुसमाचारलाई मलजल गर्ने जुन प्रयास र दुस्साहस गर्नुभयो नि, त्यो सिधै शैतानबाट आउँछ। त्यो शैतानको तर्क हो। तपाईँले आफ्नो यदि यो सिद्धान्त तपाईँले सिकाइराख्नु भएको कुरा ठिक हो भने तपाईँले बाइबलका धेरै पदहरूको घाँटी निमोट्नुपर्छ, घाँटी रेट्नुपर्छ तिनीहरूको, र तिनीहरूलाई तपाईँले अवहेलना लत्याउनुपर्छ है। अनि यो एकदमै मूर्खता हो। र मैले भनिहालेँ नि, तपाईँसँग जोस छ र तर ज्ञानको अभाव छ। पास्टर विनय भण्डारी र पास्टर बोनी तामाङ, यदि तपाईँहरूले मलाई गलत प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस्, म तयार छु, म तपाईँलाई घृणा गर्दिनँ। तपाईँहरू पश्चाताप गर्नुहोस्। परमेश्वर दुष्टहरूको विनाशमा प्रसन्न हुनुहुन्न। तपाईँहरूले पश्चाताप गरून् भनेर नै मैले यो भिडियो बनाउँदैछु। मलाई डिस्प्रुभ गर्नुहोस् ल, तपाईँहरूले भिडियो बनाउनुहोस् र म सुनौँ कि तपाईँहरूले कसरी डिफेन्ड गर्नुहुन्छ, कसरी बाइबलले भनेको कुरा, तपाईँहरूले भनेको कुरा बाइबलीय हो भनेर प्रमाणित गर्नुहुन्छ। गर्नुहोस्।
यदि गर्न सक्नुहुन्छ भने म आफ्नो गल्ती स्वीकारौँला, तर सक्नुहुन्न भने मान्नुहोस् तपाईँहरू भेडाको भेषमा ब्वाँसाहरू हुन्। तपाईँहरूलाई मेरो ओपन खुल्ला चुनौती, तपाईँहरूले यो दुईटा मध्ये एउटा गर्नुहोस्। सब पुष्टि गरेर देखाइदिन्छु है। पहिला म ल्याउँछु पुरानो करारका विश्वासका महारथीहरू। पहिला अब्राहमलाई ल्याउँ। येशू ख्रीष्ट जस्तै अब्राहम पनि दुःखको मानिस हुनुहुन्थ्यो। अब्राहमको जीवनमा धेरै दुःख थियो। परमेश्वरले अब्राहमलाई भूमि त प्रतिज्ञा गर्नुभयो, सन्तान त प्रतिज्ञा गर्नुभयो, तर जुन भूमि अब्राहमले पाउनेवाला थियो त्यो भूमिमा अब्राहम फिरन्ते दुलुवा जस्तै भएर हिँडे। अब्राहमको आफ्नो घर पनि थिएन। कहिले यो सोच्नुभयो? अब्राहमको आफ्नो घर थिएन है। तपाईँहरूले नपत्याए, मैले यो भनेको होइन, तपाईँहरू आफैले हेर्नुहोस्। हिब्रू 11:8-10 हेर्नुहोस् त। विश्वासद्वारा अब्राहमले आज्ञा पालन गरे र जाऊ भनेको ठाउँतिर गए, जुन ठाउँ उत्तराधिकारको रूपमा उनले पछि पाउने थिए। यद्यपि उनी कतातिर गइरहेका थिए त्यो उनलाई थाहा थिएन। विश्वासैद्वारा उनी एक परदेशी झैँ, हेर्नुहोस्, आफ्नै भूमिमा प्रतिज्ञाको देशमा इसहाक र याकुब जस्तै तम्बुहरूमा के पालमा बस्थे, आफ्नो घर थिएन। पालमा बस्ने मान्छे समृद्धि हुन्छ कि हुँदैन? तपाईँहरू आफै सोच्नुहोला है। तम्बुहरूमा बसोबास गरे उनीहरू अब्राहम सँगसँगै उही प्रतिज्ञाका हकदार थिए, किनकि उनले एउटा जग भएको सहरको प्रतीक्षा गर्थे जसलाई बनाउनु हुने र निर्माण गर्नुहुने परमेश्वर हुनुहुन्थ्यो। हैन, अब्राहमले यो भौतिक संसारमा, यो समृद्ध संसारमा आशा राख्नु भएको होइन। यदि त्यो आशा राख्नु भएको भए धनी हुन्थ्यो, अब्राहमले घर बनाउँथ्यो। तर अब्राहमको आशा कता थियो? स्वर्ग थियो। स्वर्गतिर त्यो सहरमा जसलाई निर्माण गर्नुहुने, जसको डिजाइनर, जसको इन्जिनियर स्वयं परमेश्वर हुनुहुन्छ भनेर बाइबल धर्मशास्त्रले भन्दछ। हेर्नुहोस्, अब्राहमको आफ्नो जमिन पनि थिएन। जब सारा आफ्नो श्रीमती बित्नुभयो र श्रीमतीलाई गाड्नको लागि आफ्नो जमिन थिएन, अब्राहमले अरूसँग जमिन किनेर आफ्नो श्रीमतीलाई गाड्नुभयो। अब तपाईँहरू भन्नुहुन्छ विश्वासको पिता अब्राहम त धनी थिएन भने, अब्राहमले त आफ्नो आशा र भरोसा सम्पत्ति र धनमा राखेन भने, र तपाईँहरू भन्नुहुन्छ कि हामी धनी हुनुपर्छ, परमेश्वरले गरिबलाई आशिष दिनुहुन्न भनेर अब्राहमलाई आशिष दिनु भएन र? के अब्राहम हाम्रो विश्वासको पिता होइन र? हामीले अब्राहमकै विश्वासमा आशिष पाएका होइनौँ र? अवश्य हौँ। हेर्नुहोस्, तपाईँहरू कति झुठो हुनुहुन्छ भन्ने कुरा यसले प्रमाणित गर्दछ। अर्को महान व्यक्ति, महान मोसा, जो परमेश्वर सँगसँगै 40 दिन र 40 रात हुन्थ्यो। मोसाले परमेश्वरको स्वरूप देखे, परमेश्वरसँग मुखामुख कुरा गरे र मोसा पुरानो करारको महान अगमवक्ताहरूमध्ये एकजना हुनुहुन्थ्यो। अब मोसाको जीवन कस्तो थियो तपाईँहरूलाई भनिराख्नु नपर्ला। यस्तो प्रचार गर्नुहोस् त, तपाईँहरूका मान्छे कतिको झुमिन्छ अनि हेरौँला। मोसाले आफ्नो जीवनलाई श्रापित ठानेका थिए, श्रापित ठानेका थिए। मोसाले कतिचोटि मलाई मार्नुहोस् भनेर परमेश्वरलाई बिन्ती गरेका थिए। मोसा पनि येशू ख्रीष्ट जस्तै म्यान अफ सरो, दुःखको मानिस थिए। यहाँसम्म कि मोसाले जसलाई दोहोऱ्याएको थियो प्रतिज्ञाको देश, दुध र मह बहने देशमा मोसा स्वयं पनि जान सक्नु भएन, जान दिनु भएन परमेश्वरले। आफ्नै मानिसहरूले झन्डै ढुङ्गाले हानेर मारेका थिए। हेर्नुहोस्, टाइपोलोजिकल फिगर अफ क्राइस्ट। अब तपाईँले यो सुन्नै भएको छैन होला। मोसा अब्राहम चाहिँ येशू ख्रीष्ट जस्तै हुनुहुन्छ, येशू ख्रीष्ट जस्तै दुःखको मानिस, टाइपोलोजी टाइप हुनुहुन्छ है। के मोसा धनी थियो? के मोसा समृद्ध थियो? थिएन है। येशू ख्रीष्ट जस्तै म्यान अफ सरो। भले मोसा इजिप्टको राजकुमार थियो र बाइबलले एकदमै राम्रोसित भन्छ, पास्टर बोनी तामाङ, पास्टर विनय भण्डारीजी सुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। यहाँ हिब्रू 11:23 तपाईँहरूले यो प्रचार गर्नको निम्ति म तपाईँहरूलाई आह्वान गर्छु, प्रचार गर्नुहोस् एकचोटि। तपाईँका विश्वासीहरू कहाँ पुग्छन्? अर्को शनिबारदेखि चर्च आउँछ कि आउँदैन अनि थाहा हुन्छ तपाईँहरूलाई। प्रचार गर्नुहोस्, मेरो खुल्ला चुनौती। हिब्रू 11:23 देखि 28 सम्म यहाँ एकदमै अचम्मको कुरा लेखिएको छ। मोसा जन्मिँदा तिनका आमा बुवाले तिनलाई सुन्दर देखे र विश्वासद्वारा 3 महिनासम्म तिनलाई लुकाइराखे र राजाका हुकुमको तिनीहरूले डरै मानेनन्। जवान भएपछि विश्वासद्वारा मोशाले फारोकी छोरीका छोरा कहलिन इन्कार गरे। हेर्नुहोस्, सुखको मानिस थियो तर किन दुःखमा जाँदैछ? अब उत्तर पनि यही छ। पापको क्षणिक सुख भोग्नुभन्दा बरु परमेश्वरका मानिसहरूसँग थिचोमिचोमा पर्न तिनले रोजे। दुःखमा, स्वेच्छाले दुःखमा पर्न रोजे। र तपाईँहरू भन्नुहुन्छ धनी हुनुपर्छ भनेर। के मोशा विश्वासी थिएन? मोशालाई परमेश्वरले आशिष दिनुभएको थिएन? मोशाले परमेश्वरको स्वरूप देखेका थिए। त्यस्तो मानिस कसरी दुःखको मानिस हुन सक्छ? परमेश्वर र मोशा एकै बक्समा अटाएन? अवश्य पनि अटाए। है, तपाईँहरू भन्नुहुन्छ शैतानबाट आउँछ भनेर। के मोशाको यो श्राप शैतानबाट आएको? हेर्नु, शैतानबाट आएको हो भन्ने अझै यहाँ अर्को एउटा पद पढ्नुहोस्। मिश्र देशको धन सम्पत्ति भन्दा, हेर्नु है, धन सम्पत्ति भन्दा क्रिस्टको निम्ति निन्दित हुन तिनले मूल्यवान सम्पत्ति ठाने। तपाईँहरूको शिक्षाको धार भाँचिएको छ यहाँ है। मोशा गरिब भए, धनी हुन नचाहेर गरिब भए, क्रिस्टको खातिर समृद्ध थियो तर गरिब भए है। अब तपाईँहरूले यो पदको आधारमा आफ्नो शिक्षा, आफ्नो प्रचार जाँच्नुहोस् त, तपाईँहरू कति गलत र कति अँध्यारोतिर जाँदै हुनुहुन्छ, तपाईँहरू कति आफैले खाल्टो खनेर आफै पुरिँदै हुनुहुन्छ भन्ने कुरा तपाईँहरूले मूल्याङ्कन गर्नुहोस् र फर्किनुहोस्। तपाईँहरूलाई म घृणा गर्दिनँ, तपाईँहरू फर्किनुहोस् र साँचो सुसमाचारमा आउनुहोस् है। किनभने तिनले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। धन सम्पत्तिले इनाम दिएन मोशालाई। क्रिस्टको निम्ति निन्दित र दुखित र दुःख भोग्नुले इनाम दिन्छ भन्ने कुरा एकदमै यहाँ भनिएको छ। No crown no glory. जबसम्म काँडाको मुकुट पहिरिँदैन तबसम्म आशिषको मुकुट पनि पहिरिन पाउँदैन। त्यो क्रिस्टको जीवनमा पनि मोशाको जीवनमा पनि एकदमै यो भनाइ सिद्ध हुन्छ। र तपाईँहरूले बाइबल पढेर के बुझ्नुभयो अहिलेसम्म? कसरी तपाईँहरू पास्टर र कसरी प्रचारक हुनुभयो? हेर्नुहोस्, म तपाईँलाई अर्को एउटा पद देखाइदिन्छु र यो पद पनि प्रचार गर्नको निम्ति तपाईँहरूलाई चुनौती दिन्छु। हिब्रू 13:12-13 पद यहाँ यसरी लेखिएको छ, यसकारण येशूले पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नुभयो। यसै कारण हामी, हेर्नुहोस्, हामीलाई आज्ञा के छ बाइबलको विश्वासीहरूलाई, हामी भनेको विश्वासीहरू येशू क्रिस्टको अनुसरण र अनुकरण कसरी गर्नुपर्छ भनेर, हामी पनि छाउनी बाहिर उहाँ कहाँ जाउँ र उहाँले सहनु भएको बेइज्जत हामी पनि सहौँ। अब तपाईँहरू भन्नुहुन्छ बेइज्जती, दुःख, कष्ट, गरिबी चाहिँ परमेश्वरको श्राप हो भनेर। यहाँ त आशिषको रूपमा देखाइएको छ। मोशाको जीवनमा आशिषको रूपमा देखाइएको छ, येशू क्रिस्टको जीवनमा आशिषको रूपमा देखाइएको छ र अब्राहमको जीवनमा आशिषको रूपमा देखाइएको छ। अब अझ तपाईँहरूलाई म पुरानो नियमका विश्वासीहरूको, महारथीहरूको बारेमा अझ म पढेर देखाइदिन्छु, सुन्नुहोस्। हिब्रू 11:36 पददेखि, अरूहरूले गिल्ला, कोर्राबाजी, बन्धन र कैद पनि भोग्नु पर्यो। तिनीहरूलाई ढुङ्गाले हाने, तिनीहरू करौटीले चिरिए, तिनीहरू तरवारले मारिए, भेडा र बाख्राका छालाहरू लाएर कंगाल भई क्लेश र दुःख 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 पाएर तिनीहरू यताउति डुली हिँडे। संसार तिनीहरूका निम्ति योग्यको थिएन। मरुभूमि, पहाडहरू, गुफाहरू र पृथ्वीका ओदारहरू हुँदो तिनीहरूलाई घुमिरहनु पर्यो। तिनीहरू सबैले आफ्ना विश्वासको ठुलो निम्ति ठुलो प्रशंसा पाए, तर प्रतिज्ञा गरिएका कुरा चाहिँ पाएन। यो पदहरू पढ्नु भएपछि पनि अझै तपाईँहरू आफै ठिक हो भनेर जिद्दी गर्दै बस्नुहुन्छ। अब त आँखा खोल्नुहोस्, घैँटोमा घाम लागोस् कि तपाईँहरूको शिक्षा र प्रचार बाइबल विपरीत मात्र होइन, बाइबल विरोधी छ। तपाईँहरूले परमेश्वर र वचनसँग न्यु खोजिराख्नु भएको छ, परमेश्वर र उहाँको वचनको विद्रोह गरिराख्नु भएको छ। पुरानो नियमका महारथीहरू विश्वासका महारथीहरू सबै दुःखका मानिसहरू थिए। धेरैजना शहीद भए, दुःख नै तिनीहरूको पहिचान थियो। तर तपाईँहरू भन्नुहुन्छ विश्वासीहरूको पहिचान भनेको सुख र समृद्धि हो भनेर कसको अनुसरण गरिराख्नु भएको छ? अब नयाँ करारको विश्वासीहरूको बारेमा अलिकति हेरौँ। एकजना महान प्रचारकले यसरी भन्नुभएको थियो, Early church was married to poverty, prisons and persecution. Today the church is married to prosperity, personality and popularity. हेर्नुहोस्, तपाईँहरू यो आधुनिक मण्डली समृद्धि र पर्सनालिटी र प्रसिद्धि यो तिनवटा कुरासँग जोडिएको छ। यो तपाईँहरूलाई नै भन्नुभएको। तर मण्डली, पुरानो करारको मण्डली, नयाँ करारको मण्डली केसँग विवाह भएको थियो, केसँग एक भएको थियो? गरिबी, झ्यालखाना र सतावट। यो नै उहाँहरूको पहिचान थियो। तर तपाईँहरूको पहिचान अर्कै छ। त्यही भएर तपाईँहरू येशू ख्रीष्टको प्रशंसक मात्र हुनुहुन्छ, तपाईँहरू अनुयायीहरू होइन। र जो तपाईँका अन्धभक्तहरू छन् उनीहरू पनि प्रशंसक मात्र हो, वाह वाह गर्छ। तर जब यस्तो परीक्षाहरू आउँछ, यस्तो कुराहरू आउँछ, यस्तो शिक्षाहरू क्रुसको शिक्षालाई प्रचार गरिन्छ, तब उनीहरूले छोडेर जान्छन्। त्यही भएर फर्किनुहोस् र आफ्नो मानिसहरूलाई पनि साँचो सिद्धान्ततिर फर्काउनुहोस्। है, तपाईँहरूको नेम फेम परमेश्वरबाट आएको होइन, यो अर्कैबाट आएको हो र तपाईँलाई थाहा छ त्यो कहाँबाट आएको भनेर। प्रेरितहरू, येशू ख्रीष्टका चेलाहरू सबै दुःखका मानिसहरू थिए। पत्रुसलाई उल्टो क्रुसमा टाँगिएको थियो, किनभने पत्रुसले के भनेका थिए? मलाई सुल्टो क्रुसमा नटाग्नुहोस्, किनभने म प्रभु जतिको योग्य छैन। त्यही भएर उल्टो क्रुसमा टाँगिनु भयो। इतिहास साक्षी छ, पढ्नुहोस्। उहाँको सम्पूर्ण जीवन दुःखमय भएको थियो। पावल स्वयंले पनि के गर्नुभयो र कसरी सिकाउनु भयो र पावलको जीवन हेर्नुहोस् त, मोसाको जस्तै, अब्राहमको जस्तै, येशू ख्रीष्टको जस्तै सर्वाङ्गिक रूपमा दुःखले भरिएको थियो। जीवनको सबै पक्ष दुःखले भरिएको थियो र पावल पनि दुःखको मानिस हुनुहुन्थ्यो। हो, तपाईँले भन्नुभयो येशू ख्रीष्ट पो उहाँ पो गरिब हुनुभयो ताकि हामीलाई धनी बनाउन सकोस् भनेर। ठिक छ, तर येशू ख्रीष्टका चेलाहरूको जीवनलाई के गर्ने? उहाँहरू त हामीलाई धनी बनाउन उहाँहरू त गरिब हुनुभएको होइन नि। किन उहाँहरू चाहिँ गरिब हुनुभयो त? किन उहाँहरू चाहिँ दुःख उहाँहरूले भोग्नुभयो त? है, पावलको जीवनबाट हेरौँ, के पावल स्वस्थ थियो त? अवश्य पनि थिएन। पावलको जीवनमा हेर्नुभयो भने पावलसँग पावलको रोग थियो, शैतानको काँडो थियो। पावलले तीनचोटि येशू ख्रीष्टलाई प्रार्थना गरे, तर येशू ख्रीष्टले त्यो प्रार्थना सुन्नु त भयो, तर पावललाई निको गर्नु भएन। बरु के भन्नुभयो? मेरो अनुग्रह तिम्रो दुर्बलतामा प्रशस्त छ भनेर पावललाई भन्नुभएको हामीले पाउँछौँ। र पावलले धेरै दुःख कष्ट भोगेको हामीले एकदमै राम्रोसित पाउँछौँ, हैन। त्यो रोगको बारेमा दोस्रो कोरिन्थी 12:8-10 लेखेको छ। पावलले बिन्ती गरे तर निको भएन। अब पावलको जीवनबाट पनि तपाईँहरूलाई एकदमै म देखाउन चाहन्छु। तपाईँहरूले फिलिपी 3:10 पढ्नुभयो भने यहाँ एकदमै राम्रोसित पाउनुहुन्छ। हेर्नु है त, 10मा के लेखेको छ भने, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँका दुःख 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 भोगमा सहभागी हुन सकौँ, सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। हेर्नु, दुखित हुनु नै गरिब हुनु हो है। पावल गरिब पनि थिए, पावल धनी थिएन। पावलले आफैले कमाएर खानु पर्थ्यो, मिनिस्ट्री चलाउनु पर्थ्यो र पावलले त्यो गरेका थिए। र पावल दुखी पनि थियो र पावलले स्वइच्छाले त्यो दुःखलाई ग्रहण गर्नुभएको थियो। र पावलको दुःखको बारेमा दोस्रो कोरिन्थी 11:21-23 धेरै कुरा लेखेको छ। अनिन्द्रामा, भोकमा, जनावरहरूको आक्रमणद्वारा, डाकुहरूद्वारा, सिपरेक होइन, जहाज ध्वस्त हुनु, ढुङ्गाले हानेर मार्नु, सबै कुरा लेखिएको छ। र त्यसले कुनै पनि हिसाबले पनि पावलको जीवन समृद्ध छ भनेर देखाउँदैन, हैन। पावलले येशू ख्रीष्टको अनुसरण र अनुकरण गरेका थिए।
र पावलले यहाँसम्म भन्छन् कि म मेरो अभावमा, मेरो रोगमा र मेरो दुर्बलतामा म गर्व गर्छु, यो नै मेरो महिमाको भाग हो पनि भनेका थिए। म तपाईँहरूलाई गम्भीर प्रश्न सोध्न चाहन्छु। तपाईँहरूको शिक्षा र तपाईँहरूको प्रचार के पावलको जीवन र शिक्षासँग मिल्छ? अवश्य पनि, किमार्थ पनि मिल्दैन। तपाईँहरू न त पावललाई अनुसरण गर्दै हुनुहुन्छ, न त येशू ख्रीष्टलाई अनुसरण गर्दै हुनुहुन्छ। पावल आफैले के भन्छ गलाती 6 मा, म क्रिस्टका दामहरू धारण गर्छु भनेर उहाँ पनि दुःखको मानिस येशू ख्रीष्टसँगै आफ्नो जीवनलाई उहाँले दुःखमा खन्याउनु भयो। र अर्ली चर्च, प्रेरितीय मण्डली र त्यसपछिको मण्डलीलाई हेर्नु, तिनीहरू सबै दुःखका मानिसहरू थिए। उनीहरूको सम्पत्ति लुटिएको थियो, उनीहरू गरिब थियो र उनीहरूलाई परिवारलाई नै पुरै सिंहको खोरमा फालिएको थियो, सबैलाई सिंहले खाएको थियो, उनीहरूलाई योद्धाहरूसँग लडाएको थियो, योद्धाहरूले मारेको थियो र विभिन्न खालको टर्चर र विभिन्न खालको समस्या र कष्ट र यातना दिएर मारेका थिए र धेरैजनालाई क्रुसमा ताएका थिए, धेरैजना शहीद भएका थिए र उनीहरूको सम्पत्ति जफत गरिएको थियो सरकारले। अब के उनीहरू विश्वासका मानिसहरू थिएन? पास्टर बोनी तामाङज्यू, अब के यी एन्सियन्ट चर्चका मानिसहरू के उनीहरू परमेश्वरको सराप पाएका मानिसहरू हुन् र? के उनीहरू परमेश्वरको आशिष पाएका मानिसहरू होइनन् र? के परमेश्वरको योजना त्यो शहीद हुनुमा, त्यो दुःखमा थिएन र? अवश्य थियो। के उनीहरू गरिब हुनुमा त्यो परमेश्वरको योजना थिएन र? अवश्य थियो। तर तपाईँ भन्नुहुन्छ गरिब हुनु परमेश्वरको योजना होइन। के उनीहरूको दुःख र कष्ट र गरिबी शैतानबाट आएको हो र? के उनीहरू त्यो कारणले नरक गएर? तपाईँको दाबी अनुसार त उनीहरू त नरक जानु पर्यो है। तपाईँहरू कुन बाइबल पढिराख्नु भएको छ? म फेरि पनि सोध्न चाहन्छु, भजन सङ्ग्रह 68:5 के लेखिएको छ? परमेश्वर अनाथ गरिब विधवाका परमेश्वर हुनुहुन्छ भनेर लेखिएको तपाईँहरूले बाइबल कहिले पढ्नु भएन? हेर्नुहोस्, तपाईँहरूको प्रचारसँग यो पदहरू बाँझिन्छन्, यिनीहरूको घाँटी निमोठ्नुपर्छ यदि तपाईँहरूको सिद्धान्त ठिक पार्ने हो भने। मत्ती 19:24 येशू ख्रीष्टले के भन्नुभयो? धनीहरूलाई स्वर्गको राज्यमा पस्नुभन्दा त बरु ऊँटलाई सियोको नाथ्रीबाट छिर्न सजिलो हुन्छ भनेर तपाईँहरूले के कहिले पढ्नु भएन? तपाईँहरूले सुसमाचारलाई एकदमै जोखिममा पार्दै हुनुहुन्छ। अर्को एकजना मानिसको कुरा गरौँ, यो विश्व पाखरिन भन्ने मानिसको। यो सङ्गत गुणाको फल भन्छ नि, कुहिएको आलुले सधैँ आलुलाई पनि कुवाउँछ भन्ने ज्वलन्त उदाहरण सायद यो मानिस होला। यो व्यक्तिलाई मैले पढाएको थिएँ दुईटा बाइबल कलेजमा, र जब विनय भण्डारी आयो र जसको चर्चमा यो भाइ सेवा गर्नुहुन्छ पास्टर रोहित ढकालकोमा, जहाँ विनय भण्डारीको कार्यक्रम भएको थियो, जब अमेरिकाबाट डलर प्रभाव आयो तब आफ्नो सरलाई बिर्स्यो यो मानिसले, र डलरको पावर र प्रभाव कति धेरै हुन्छ भनेर यो भाइले एकदमै राम्रोसित प्रमाणित पनि गरिदिनु भयो। यो भाइले यसरी कमेन्ट लेखेको थियो, म तपाईँलाई घृणा गर्दिनँ, तर तपाईँको शिक्षा गलत हो भनेर म तपाईँलाई बाइबलबाट देखाउन गइरहेको छु, कृपया सुन्नुहोला। प्रिय सोझा साझा विश्वासी दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी एकले अर्कालाई खेदो खन्ने र विरोध गर्ने व्यक्तिहरूबाट होसियार, मलाई भन्नुभएको हुनुहोस्। अझ सेवाको काममा सिङ्का नभाँच्ने, कुरा मात्र ठुलो गर्नेहरूसँग मलाई भन्नुभएको। प्रभुको राज्यमा कुराहरू होइन तर काम र विश्वासमा हुन्छ। हैन, अब कुहिएको आलुले अर्कोलाई कुवाउँछ भन्ने यहाँ ज्वलन्त उदाहरण हेर्नुहोस्। गरिब भएर बस र गरिब नै भएर मर भनेर बाइबलको कुनै पनि खण्डमा लेखिएको छ जस्तो लाग्दैन। बाइबलमा नै प्रश्न छ र बाइबलमा नै उत्तर पनि छ भनेर यो मान्छेले यसरी पब्लिकली कमेन्ट गर्नुभयो। सायद यो मान्छेले गुप्तमा मलाई मात्र लेखेको भए मैले गुप्तमा गर्थेँ, यसमा भनिराख्न आवश्यक छैन, तर यो भाइले पब्लिकली नै भन्नुभयो, त्यही भएर मैले नि पब्लिकमा नै यहाँ गर्दैछु। र यो भाइलाई दोस्याउनु भन्दा पनि यो भाइको शिक्षा चाहिँ कसरी गलत हो भनेर म यहाँ देखाउन गइरहेको छु। विश्व भाइ, तपाईँसँग जवाफ छ। बाइबलमा मैले धेरैजना मानिसहरू देखाएँ, मोसाको जीवनबाट, अब्राहमको जीवनबाट, पावलको जीवनबाट देखाए कि उहाँहरू दुःखका मानिसहरू थिए, उहाँहरू गरिब थिए। र हिब्रू 11 अध्यायका महारथीहरूको जीवनमा मैले देखाएँ क्लेश र दुःखका मानिसहरू थिए, गरिब मानिसहरू थिए र उनीहरू गरिब भएर नै मरे। अब तपाईँले मलाई भन्नुहोस्, तपाईँले यो लेख्नु भएको कुरा कसरी ठिक हो? कसरी तपाईँ भन्नु सक्नुहुन्छ कि बाइबलमा कहीँ पनि गरिब भएर बस र गरिब भएर मर भनेर छैन, तर मरे त। येशू ख्रीष्ट आफै गरिब हुनुहुन्थ्यो, उहाँ धनी हुनुहुन्न थियो। अब उहाँ क्रुसमा गरिब भएर नै मर्नुभयो। तपाईँले विश्वास गर्ने येशू ख्रीष्ट गरिब हुनुहुन्छ भने कसरी तपाईँले यस्तो कुरा गर्न सक्नुहुन्छ? कसरी यिनीहरूको डलर र प्रभावमा आएर तपाईँले यसरी पब्लिकली यसरी आफ्नो झुटो शिक्षालाई ओकल्दै हुनुहुन्छ? ल, यदि तपाईँलाई चुनौती, तपाईँ जान्ने सुन्ने हुनुभएको छ धेरै आफ्नो सरभन्दा पनि तपाईँलाई चुनौती ठिक छ, तपाईँले आफैलाई प्रमाणित गर्न सक्नुहुन्छ भने गर्नुहोस्, भिडियो बनाउनुहोस् र मलाई प्रमाणित गर्नुहोस्, गलत प्रमाणित गर्नुहोस्। र तपाईँले भन्नुभएको वाक्य, तपाईँले दाबी गर्नुभएको कुरा कसरी बाइबलले हो, बाइबल सम्मत छ भनेर देखाइदिनुहोस्, सबैलाई बुझाइदिनुहोस् कि नत्र भए तपाईँ येशू ख्रीष्ट र येशू ख्रीष्टको सुसमाचार र येशू ख्रीष्टका प्रेरित र चेलाहरूको सुसमाचार विपरीत जाँदै हुनुहुन्छ भन्ने कुरा कि त स्वीकार्नुहोस्, आफू झुटो शिक्षक हो भनेर स्वीकार्नुहोस्, तपाईँ सेकेन्ड जेनेरेसन झुटो शिक्षक हो भन्ने कुरा स्वीकार्नु पर्यो। यो मान्छे विश्व पाखरिन, यो पास्टर रोहित ढकाल र पास्टर विनय भण्डारीले तयार गरेको दोस्रो पुस्ताको हेरिटिक हो, यो झुटो शिक्षा हो, झुटो शिक्षक हो र उनीहरूले तयार गरिरहेका छन्। किनभने यो भाइले भन्नुभएको कुरा बाइबलसँग एक रत्ती पनि मिल्दैन। येशू ख्रीष्टका सबैजना चेलाहरू गरिब थिए, गरिब भएर नै मरे। तपाईँलाई मैले दिएँ एन्सर, तपाईँले दिनुहोस् तपाईँको एन्सर। हेर्नुहोस्, धनी हुन खोज्नुको परिणाम के हुन्छ भन्दा यहुदा इस्करियोतीको जीवनमा पाउनुहुन्छ। यहुदा इस्करियोतीले पैसा चोर्थे र येशू ख्रीष्टलाई 30 टुक्रा चाँदीको सिक्कामा बेचिदिए। किन? धनी हुने चाहनाले गर्दाखेरि। बाइबलले भन्छ धनी हुने चाहना राख्नुले धेरैजनाको हृदय घोचेका छन्, तिनीहरू धेरै दुःख कष्टमा परेका छन् भनेर। र तपाईँहरू मलाई भन्नुहुन्छ, तपाईँ मलाई सरलाई भन्नुहुन्छ कि गरिब भएर बस र गरिब भएर मर भनेर बाइबलमा कहीँ छैन भनेर। है, तपाईँले जे सिकाउँदै हुनुहुन्छ त्यो यहुदासँग मिल्छ, येशू ख्रीष्ट र येशू ख्रीष्टका चेलाहरूसँग मिल्दैन। कुन बाइबल पढ्नु भएको, कुन शिक्षकबाट सिक्नु भएको यस्तो कुरा? र तपाईँ अब यो नेपालको दोस्रो पुस्ताको झुटो शिक्षाको अनुहार हुँदै हुनुहुन्छ। तपाईँको शिक्षा त्यो सरासर अबाइबलीय हो र त्यसले तपाईँको व्यक्तिगत जीवन र तपाईँको आत्मिक जीवनलाई तहस नहस बनाइदिन्छ है। त्यही भएर यो कुरालाई एकदमै ध्यान सिटेर, ध्यानसँग कान खोलेर सुन्नु होला। म अर्को रोचक कुरा तपाईँलाई भन्छु, प्रस्पेरिटी गस्पल आफैमा नराम्रो होइन है। हेर्नुहोस् विश्व भाइ, सुन्नुहोस्, तपाईँको एन्सर यहाँ पनि छ। प्रस्पेरिटी गस्पल आफैमा नराम्रो होइन हो। परमेश्वरले सबैजना धनी भएको, समृद्ध भएको चाहनुहुन्छ र हामी पनि चाहन्छौँ। स्वाभाविक रूपमा कोही पनि गरिब भएको, कोही पनि दुखित भएको हामी चाहँदैनौँ, अनाथ गरिब विधवा भएको चाहँदैनौँ। सबैजना समृद्ध होस्, सबैजनाले धन सम्पत्ति पाओस् भनेर म पनि चाहन्छु। म पनि मानिस हो, मलाई पनि इच्छा छ मेरो छोराछोरी गरिब नहोस् भनेर, हैन। विनय भण्डारीले भनेको जस्तै अर्को पुस्तामा पनि आशिष सर्छ भनेर उहाँले जुन भन्नुभयो त्यो राम्रै हो, ठिकै हो, सबैले चाहन्छन्। परमेश्वर धन सम्पत्तिका पनि परमेश्वर हुनुहुन्छ। मलाई पारख गरेर म स्वर्गका झ्यालहरू खोलेर आशिष दिन्छु पनि उहाँले भन्नुभएको छ है। हामी कसैलाई पनि गरिब अभाव मन पर्दैन, तर हाम्रो इच्छा हामी जसरी सोच्छौँ त्यो सबैको जीवनमा हुँदैन। सबै क्रिस्चियनहरू धनी हुँदैन, सबै क्रिस्चियनहरू सफल पनि हुँदैन, सबै क्रिस्चियनहरू स्वस्थ पनि हुँदैन। भले हामी चाहन्छौँ उनीहरू ठुल्ठुलो पोस्टमा गएको, म त चाहन्छु हाम्रो विश्वासीहरू ठुल्ठुलो पोस्टमा जाओस्, राजनीतिमा जाओस्, हैन, उनीहरू पनि बिजनेसम्यान होस्, हैन, उनीहरूको नि पहुँच होस्, सबैलाई मनपर्छ। तर सबैको वास्तविकता यो हुँदैन है। पवित्र मानिसहरू क्रिस्चियनहरूले पनि दुःख भोग्छन्, क्रिस्चियनहरू पनि गरिब हुन्छन्, क्रिस्चियनहरू पनि अस्वस्थ हुन्छ भनेर बाइबलमा धेरै प्रमाण छ। र प्रस्पेरिटी गस्पल कहाँ आएर झुटो शिक्षा हुन्छ भने, मैले अस्ति पनि भने नि, झुटो शिक्षकहरूले जहिले पनि लुप होल खोज्छ क्या, छिद्र खोज्छ, र त्यो यसरी खोज्छ कि उनीहरूले साधारण विश्वासीलाई त्यसको अत्तो पत्तो पनि हुँदैन। हेर्दाखेरि ठिक ठिक जस्तै हुन्छ, वाउ जस्तै हुन्छ, सबैलाई मनपर्ने, सबैको कानमा वाउ आहा जस्तो हुन्छ, किनभने त्यो मिठो हुन्छ है। त्यही भन्नुभएको भेडाको भेषमा ब्वाँसो भनेको के हो? हेर्दाखेरि भेडा जस्तै देखिन्छ, तर तिनीहरूले भेडाको खोल मात्र ओढेको हुन्छ है। अब झुटो शिक्षा, तिनीहरू झुटो शिक्षक र झुटो शिक्षा कसरी हुन्छ भन्दाखेरि तिनीहरूले हरेक क्रिस्चियनलाई समृद्धि चाहिँ आशिषको हो र बाइबलीय प्रतिज्ञा हो भनिदिन्छ, र उनीहरूले समृद्धिको सुसमाचारलाई, समृद्धिलाई साँचो सुसमाचार भन्दा माथि लिएर जान्छ र वास्तविक सुसमाचारलाई ओझेलमा पारिदिन्छ है। कसरी झुटो हो भन्दाखेरि उनीहरूले यो हरेक क्रिस्चियनको सिद्धान्त नियम बनाइदिन्छ, नर्म बनाइदिन्छ यसलाई है। अर्थात् यो हुनै पर्छ, यो भएन भने परमेश्वर रिसाउनु भयो भनेर त्यसरी प्रचार गरिदिन्छ र त्यो चाहिँ झुटो शिक्षा हो। धन सम्पत्ति आफैमा झुटो शिक्षा होइन है, धन समृद्धि आफैमा झुटो शिक्षा होइन, समृद्धिको सुसमाचार पनि आफैमा झुटो शिक्षा होइन है। परमेश्वरले के भन्नुभयो? ईश्वरको राज पहिले खोजी गर, उहाँको धार्मिकतामा सबै थोक तिमीहरूलाई थपिनेछ। त्यसमा धन सम्पत्तिको आशिष पनि हो, तर धन सम्पत्ति जहिले पनि परमेश्वरको सुसमाचारको मातहतमा र त्यसले परमेश्वरको सुसमाचारलाई फैलाउनको निम्ति त्यो प्रयोग गर्नु पर्यो, त्यो दुरुपयोग गरिनु भएन। तर जब यो नियम बनाउँछ नि, धन सम्पत्ति सबैले पाउनै पर्छ, यो सबैको निम्ति प्रतिज्ञा हो, आशिष हो भनेर भनिन्छ नि, अनि झुटो शिक्षा हुन्छ है। किनभने हामीलाई थाहा छ कोही कोही क्रिस्चियनहरू जन्मिँदै उनीहरू गरिब भएर जन्मिन्छ, उनीहरू जीवनभर नै गरिब नै रहन्छ र मर्ने बेलामा पनि गरिब नै रहन्छ। के तपाईँहरूको मण्डलीमा छैन विश्व भाइ? तपाईँहरूको चर्चमा गरिबहरू छैन? के तपाईँहरूको चर्चमा सबै धनी मात्र छ? के तपाईँहरूको चर्चमा सबै स्वस्थ मान्छे मात्र छ, रोगीहरू छैन? अवश्य पनि छ है। तपाईँहरूले गरिबहरूलाई कसरी व्यवहार गर्नुहुन्छ त्यसो भए? त्यसो भए गरिबहरूलाई तपाईँहरूले चर्चको सदस्यता दिने कि नदिने? याकुबको पत्रमा पढ्नु भएन, गरिबहरूलाई अवहेलना गर्ने हो कि या खाओ मिठो हैन, मिठो मेजमान गरेर बस, पेटभरि खाऊ भनेर। तर तपाईँले दिनु भएन भने गरिबहरू चर्चमा आउँदा झुट्टै झाम्न लाग्यो, ओ त्यहाँ बस, धनीहरूलाई चाहिँ त्यहाँ बस भनेर काखा पाखा गर्ने हो कि? है, झुटो शिक्षा तब हुन्छ जब यो सबैको लागि हो भनेर name it and claim it भनेर भनिदिन्छ, तब हुन्छ झुटो शिक्षा। र तपाईँहरूको प्रचार र यो समृद्धिको प्रचार चाहिँ गरिबहरूको लागि यो कुसमाचार हुन्छ, यो सुसमाचार हुँदैन। जो मान्छे जीवनभरि गरिब छ त्यो मान्छेलाई कसरी यो सुसमाचार हुन्छ? कसरी उनीहरू चाहिँ परमेश्वरको प्रेम कसरी महसुस गर्ने, परमेश्वरको आशिष कसरी महसुस गर्ने? किनभने कतिजना मानिसहरू त गरिब भएर नै मर्छन्। भनेपछि तपाईँहरूको सुसमाचार के धनीहरूको लागि मात्र हो, गरिबहरूको लागि होइन? येशू ख्रीष्टले त्यही सिकाउनु भयो, गरिबहरूलाई चाहिँ काखा गर्ने पाखा गर्ने, धनीहरूलाई चाहिँ सम्मान दिने, के त्यो सिकाउनु भयो येशू ख्रीष्टले? अवश्य पनि सिकाउनु भएको होइन है। त्यही भएर गरिबहरूलाई सुसमाचारबाट तपाईँहरूले अलग गर्दै हुनुहुन्छ र गरिबहरूलाई तपाईँहरूले परमेश्वरको न्याय, परमेश्वरको घृणा, परमेश्वरको तिरस्कारको अनुभूति र अनुभव गराउँदै हुनुहुन्छ तपाईँहरूको प्रचारले। यो यति घिनलाग्दो, यति डरलाग्दो छ। त्यही भएर त मैले भनेको र भन्दै आएको यो डिस्टिङसन, डिसन भनेको चाहिँ ब्ल्याक एन्ड व्हाइटलाई छुटाउनु होइन, व्हाइट र अलमोस्ट व्हाइटलाई छुटाउनु, कुहिएको आलु र आलु सद्य आलुलाई छुटाउनु हो यो। र विश्व भाइ, तपाईँ यो कुहिएको आलुहरूसँग सङ्गत गरेर तपाईँ पनि कुहिँदै हुनुहुन्छ। तपाईँ फर्किनुहोस्, म तपाईँलाई क्षमा दिन तयार छु। तपाईँले जे जति मलाई भन्नुभयो ठिक छ है, फर्किनुहोस्। तर यो किमार्थ पनि कुनै पनि हालतमा यो सत्य छैन है। यो सिद्धान्तमा मात्र होइन समृद्धिको सुसमाचार झुटो हो, यो प्र्याक्टिकली व्यवहारिक रूपमा पनि झुटो छ। किनभने मैले भनिहालेँ हरेक चर्चमा गरिबहरू हुन्छन् र येशू ख्रीष्टले भन्नुभयो गरिबहरू सधैँ तिमीहरूको साथमा हुनेछ भनेर। र याकुबको पत्रमा त हाम्रो धर्म नै के हो? गरिब अनाथ विधवाहरूलाई खुवाउनु हो है। भनेपछि हामीले गरिबहरूलाई गर्ने व्यवहार कस्तो हुनु पर्यो, यो पनि एकदमै राम्रोसित हेर्नु पर्यो है। गरिबहरूको निम्ति यो अभिशाप हुन्छ नत्र है। गरिबहरूलाई तपाईँले नरकमा जाँदै हुनुहुन्छ भनेर भन्दै हुनुहुन्छ तपाईँको प्रचारले। किनभने उनीहरूले के महसुस गर्छन् समृद्धिको सुसमाचारले कि गरिब हुनु चाहिँ परमेश्वरबाट श्राप पाउनु हो, परमेश्वरबाट घृणा र तिरस्कार पाउनु हो, शैतानको हातमा पर्नु हो, र कसरी हामी स्वर्ग जान्छौँ, हामी त नरक जान्छौँ भनेर त्यसरी उनीहरूले फिल गर्दैन। र पास्टर बोनी तामाङको प्रचार सुनेर फिल गर्दैन र अवश्य फिल गर्छन्। खोइ गरिबहरूलाई आशाको सन्देश, खोइ गरिबहरूलाई सुसमाचार। तपाईँहरूले त गरिबहरूलाई सुसमाचार सुनाउनुको सट्टा कुसमाचार सुनाउने हुनुहुन्छ र परमेश्वरको न्याय प्रचार गर्दै हुनुहुन्छ है। जब गरिबी शैतानबाट आउँछ भनेपछि गरिब मान्छेलाई त्यसले कस्तो असर पार्छ कहिले सोच्नु भएको छ? तपाईँहरू दुष्टको हातमा हुनुहुन्छ, दुष्टको मुखपात्र भएर बोल्दै हुनुहुन्छ र नेपालको साँचो सिद्धान्त, साँचो मण्डलीको आराधना र साँचो क्रुस केन्द्रित सिद्धान्तलाई तपाईँहरूले बिथोलिराख्नु भएको छ, बिगारिराख्नु भएको छ र तपाईँ र तपाईँलाई पछ्याउने मानिसहरूसँगै तपाईँहरू अनन्त विनाशतिर जाँदै हुनुहुन्छ। यो शिक्षा सिक्नु भनेको, यो शिक्षा प्रचार गर्नु भनेको बाइबलमाथिको प्रहार हो, बाइबलको क्रुसमाथिको प्रहार हो, बाइबलमा सिकाएको साँचो शिक्षामाथिको प्रहार हो र यसले अनन्त विनाशमा लाँदछ र तपाईँले मानिसहरूलाई पनि यो विनाशमा लाँदै हुनुहुन्छ। त्यही भएर प्रिय दर्शकवृन्दहरू, यो हनी ट्र्याप, यो समृद्धिको हनी ट्र्यापमा तपाईँहरू नपर्नुहोला। तपाईँहरू यस्ता शिक्षक र शिक्षादेखि 10 कोस पर भाग्नुहोला र जसले यस्तो शिक्षामा तपाईँहरूलाई फुस्ल्याउन चाहन्छ, तपाईँहरू कहिले पनि शरीर आत्मामा सुरु भएर शरीरमा अन्त्य नहुनुहोला र यिनीहरूको मोहमा, यिनीहरूको माया जालमा कहिले पनि नपर्नुहोला। यिनीहरूको हाँसो एकदमै राम्रो हुन्छ, उनीहरूको कुरा एकदमै चिप्लो हुन्छ, यिनीहरूको लवाई खवाई एकदमै सुसज्जित र भव्य हुन्छ र यिनीहरूसँग पैसा ओहिराउने पनि शक्ति हुन्छ। यो हनी ट्र्यापमा कहिले पनि नपर्नुहोला। यो एन्टी बाइबल हो, यो एन्टी बाइबल, एन्टी गड हो। यो चाहिँ मिठो मह जस्तो मुखमा हुन्छ, तर जब शरीरभित्र छिर्छ यो चाहिँ डरलाग्दो विष हो। यो विषले तपाईहरूलाई एकदमै असर गर्छ। दुःख, गरिबी, अभाव र रोग व्याध श्राप होइन, शैतानबाट आउने होइन, यो त आशिष हुन सक्छ, यो परमेश्वरको आशिष हुन सक्छ र यो परमेश्वरबाट आउँछ। कतिपल्ट, सधैँ त होइन, कतिपल्ट यो परमेश्वरबाट आउँछ, जसले तपाईँको विश्वासलाई अझ मजबुत, तपाईँ परमेश्वरमा अझ निर्भर हुनको निम्ति यसले तपाईँलाई बलियो बनाउँछ, सहायता गर्छ। महान विद्वान मार्टिन लुथरले के भनेका छन् भने, जबसम्म मैले दुःख कष्ट भोगिनँ, जबसम्म मेरो जीवन जोखिममा परेन, तबसम्म मैले भजनको पुस्तक कहिले पनि बुझिनँ रे। त्यो अवस्थामा परेपछि, त्यो परिस्थितिमा फसेपछि बल्ल मैले भजनको पुस्तक बुझेँ रे। अर्को शब्दमा भन्नुपर्दा यी दुःख कष्टले हामीलाई बाइबल बुझ्नमा अझ धेरै सहायता गर्छ, परमेश्वरलाई समात्न अझ धेरै हामीलाई जोस प्रदान गर्छ र हामीलाई विश्वास योग्य बनाउँछ है। र महान विद्वान प्युरिटेनहरूले के भनेका छन् भने, प्युरिटेन विद्वानहरूले कतिपल्ट परमेश्वरले विश्वासीहरूलाई, जो विश्वासीहरू चाहिँ सुन हो, त्यो सुनलाई चाहिँ आगोको भट्टीमा खार्नुहुन्छ अरे उहाँले, ताकि त्यो कसहरू निस्कियोस् भनेर, त्यो पाप र त्यो नराम्रो फोहोर कुराहरू निस्कोस् भनेर उहाँले कतिपल्ट आगोको भट्टीमा हाल्नुहुन्छ। त्यही भएर यी कुराहरू सराप होइन, आशिष हुन सक्छ। र यी कुराहरू परमेश्वरको योजना हुन सक्छ तपाईँको जीवनमा है, योजना हुन सक्छ। यो शैतानको प्लान होइन, तपाईँलाई नै राम्रो गर्नको निम्ति दुःख कष्टहरू आउन सक्छ। पावल आफैले भन्छ नि होइन, दुःख कष्टले सङ्कष्टले के उत्पन्न गर्छ? धैर्य, धैर्यले आशा, हो कि होइन? यो त हाम्रै आशिषको लागि हो, किनभने हाम्रो प्रभु येशू ख्रीष्ट यही बाटोमा हिँड्नु भएर हामी उहाँको अनुसरण, उहाँको पाइला पछ्याउँछ भने हामी क्रुस बोकेर हिँड्नुपर्छ र उहाँले जस्तै दुःख कष्ट भोग्न र शहीद हुन पनि तयार हुनुपर्छ। यो हो परमेश्वरको योजना है। त्यही भएर फेमस बन्नको निम्ति प्रयत्न नगर्नुहोस् प्रियहरू, फेथफुल बन्नको निम्ति प्रयत्न गर्नुहोस्। फेमस बन्यो भने यो संसारमा सुख त पाउला तर अनन्त जीवन पाउँदैन। तर फेथफुल बन्नुहोस्। यो संसारमा दुःख कष्ट आउला, येशू ख्रीष्टलाई त बाँकी राखेन भने यो संसार र शैतानले हामीलाई चाहिँ कसरी बाँकी राख्छ? तर फेथफुल भयो भने अनन्त जीवनमा हामी प्रवेश गर्छौँ। प्रेरित पावलले भने झैँ म येशू ख्रीष्टका दामहरू आफ्नो शरीरमा धारण गर्छु भनेर हामीले पनि त्यो कुरालाई सिकौँ, अनुसरण गरौँ र यस्तो समृद्धिको झुटो शिक्षक र झुटो शिक्षाबाट हामी जहिले पनि जोगिएर बसौँ, आफू पनि बचौँ, आफ्नो मण्डलीलाई पनि जोगाउँ। र तपाईँहरूले यो गर्नुभयो भने साँच्चै नै तपाईँहरूले साँचो शिक्षालाई प्रवर्धन गर्नुहुन्छ, त्यसको बचाउ गर्नुहुन्छ र झुटो शिक्षालाई चिन्न र चिनाउनको निम्ति तपाईँहरूले पनि सहायता गर्नुहुन्छ।